होइन भिनाजु, के गर्नुभएको तपाईँले यस्तो?
साला बुझेर पनि बुझ पचाउँछस् तैँले? त एक नम्बरको हरामी छ भनेर बल्ल मैले थाहा पाएँ।
बिना गल्ती कसैमाथि हात उठाउनु मिल्दैन भिनाजु।
तेरो व्यवहार त हात मात्र होइन लात हान्ने खालको रहेछ। आफ्नै भान्जीलाई अपहरण गर्न तँलाई लाज लाग्दैन?
के को लाज, कस्तो लाज? लाज भन्ने कुरा त म खुट्टामा च्यापेर हिँड्छु।
मैले तँलाई आफ्नै सालो ठानेको थिएँ, तर तैँले मलाई भिनाजु सोचिनस्।
भावनाको कुरा गरेर मलाई रुवाउनु खोज्नु भएको होला होइन? तर म रुन्न। यो आँसु र मायाले धेरै कमजोर बनाउने रहेछ।
मलाई राम्रोसँग थाहा छ तँलाई रुन मन पर्दैन, तर मलाई निकै मन पर्छ। तैँले मेरो बाहिरी रूप देखाएछस्, अब भित्रै रूप देख्नेछस्।
यो बलीलाई धम्की नदिनुहोस् मिनाजु, तपाईँलाई राम्रोसँग थाहा छ यो बलीको बानी। म यति मूर्ख छु कि खाटमा ओछ्यान लाएर भुइँमा सुत्ने गर्छु।
खाटमा सोध्ने त तेरो लेभल पनि हुनु पर्यो नि। सक्छस् भने मेरो बराबरीमा आएर देखा, अनि मानौला।
लेभलकै कुरा गर्नुहुन्छ भने 1-2 वर्ष पर्खिनु, तपाईँलाई मेरो जुत्ता पुस्ने लेभलको बनाउँछु तपाईँलाई।
बाउ सामानको भिनाजुसँग बोल्ने तरिका तेरो यही हो?
सायद यो मेरो आफ्नै सालो भइदिए भए यस्तो बोल्ने थिएन होला आशा।
हजुरले ठिक भन्नुभयो, मैले उसलाई भाइ मानेर गल्ती गरेँ। यस्ता सडक छाप गुन्डाहरूलाई त माया प्रेम नाता गोता कुनै चिजको मतलब नहुँदो रहेछ।
म गुन्डा होइन दिदी, समय र परिस्थितिले गर्दा म गुन्डा भएको।
समयले मान्छेलाई कहिले पनि नराम्रो गर्दैन, बरु समयलाई मान्छेले नराम्रो गर्छ।
सत्य कुरा तँलाई कहाँ पच्छ र? तेरा लागि हामीले के कमी गरेका छौँ?
हो दिदी, म मान्छु हजुरहरूले मेरो लागि धेरै गर्नुभएको छ,
तर म त्यसलाई धर्म मान्दिनँ।
किनकि सहयोग गर्नु धर्म हो भने मैले उसलाई सहयोग गरेँ भन्नु महापाप हो।
धर्म त तैँले मात्र गरेर रहेछ, हामीलाई त पापै पाप गरेर रहेछ होइन त?
हिजोसम्म त मेरो भाइ थिइस्, आज रहेनस्।
त्यस्तो नभन्नु न दिदी।
किन हामीसँग छुटेपछि भिखारी हुन्छ जस्तो लाग्छ?
जतिखेर पनि धनको घमण्ड। आफ्नै दिदी भिनाजु भए यस्तो कुरा भन्थ्यो। बख तिमीहरूलाई, मैले जानेको छु। यो बाइक पनि यही होस्।
बुढा, त्यसको तर्फबाट म माफी माग्छु।
यसमा तिम्रो के गल्ती छ र बुढी?
मैले उसलाई भाइ मानेर गल्ती गरेँ।
तिमीले त्यसलाई भाइ मान्नु तिम्रो माया र संस्कार हो, तर त्यसले तिमीलाई दिदी नमान्नु उसको घमण्ड र अहङ्कार हो।
सायद आफ्नो भाइ भइदिएको भए किन यस्तो हुन्थ्यो?
भन्न त रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ भन्छन्, तर त्यो म मान्दिनँ, किनकि पराई मान्छे आफ्नो हुँदैन र आफ्नो मान्छे पराई कहिले पनि हुँदैन।
हजुरले भनेको कुरा एकदम ठिक हो बुढा। म लाठीलाई के थाहा यहाँ जोडेको नाता पनि तोडिन्छ भनेर।
जे हुन्छ राम्रैको लागि हुन्छ। एकजनासँग नाता तोडिन्छ भने हजारजनासँग नाता जोडिन्छ। रातपछि दिन आउँछ भने जस्तै नराम्रो पछि राम्रो पनि एकैचोटि आउँछ।
त्यही त होला नि।
जाउँ।
हस्।
म हिमाललाई असाध्यै माया गर्छु।
म पनि गर्छु।
ऊ मेरो पहिलो प्रेमी हो। के मेरो चाहिँ दोस्रो प्रेमी हो र? मेरो पनि त पहिलो प्रेमी हो। त्यसो भए बाजी राखौँ।
कस्तो बाजी?
ऊ त्यहाँबाट फुल टिपेर लगाउँ अनि सँगै दुवैजना उसलाई प्रपोज गरौँ।
अनि हिमालले जसको फुल समाउँदैन त्यो हिमालसँग कहिले पनि बोल्नु हुँदैन। Okay done.
Himal, I love you.
Love you too Jharna.
ओए साले, छोड मेरो बाटो।
साला, तेरो कारणले गर्दा म सबैको नजरमा नराम्रो भए।
त कहिले थिइस् र राम्रो मान्छे?
राम्रो नराम्रो कुरा छोड, भन, बिरामी भएर हस्पिटल जान्छस् कि मृत्यु भएर पशुपति?
पशुपति जाने सबै लास हुँदैनन्, अस्पताल जाने सबै बिमारी हुँदैनन्। यति कुरो त याद गरेर राख। अब तेरो जिन्दगी मेरो हातमा छ।
सधैँभरि तेरो बाइकको चाबी त तेरो हातमा रहँदैन भने मृत्युको कुरा गर्छस्?
बोल्न नजान्ने रहेछ केटो।
के रे, के भनिस् रे? योग्यताकै कुरा गर्छस् भने तँलाई पढाउने हैसियत राख्छु।
एक जमाना थियो तेरो बाउ एलकेजी पढ्ने बेला त्यो स्कुलको हेडमास्टर म थिएँ। अनि त अन्डाबाट नफुत्केको चल्लाले मलाई के पढाउने कुरा गर्छस्?
हावा कुरा गर्नु त फर्स्ट डिभिजन छस्, तर सत्य कुरा गर्नुलाई तेरो खानदानले सक्दैन।
ओइ, मेरो खानदानको कुरा नगर, नत्र तँलाई यहीँ अचार बनाइदिन्छु।
के को अचार? टमाटरको कि पुदिनाको?
टमाटर र पुदिनाको अचार मलाई मन पर्दैन।
साला सुँगुरको जस्तो अनुहार परेको छस्, मान्छेको जिब्रो भए पो स्वाद पाउँछस्।
सर्प जस्तो जिब्रो छ मेरो, एकचोटि डस्यो कि खस्यो। तँलाई के लाग्छ मैले तँसँग टक्कर लिन सक्दिनँ? मैले चाहे भने तँलाई जे पनि गरिदिन सक्छु, तर आफूभन्दा फुच्चे केटासँग म जुवारी खेल्दिनँ, बुझिस्? यदि खेल्ने मनै छ भने जा, म जतिको लेभल बनाएर आइज।
यो कुरा मलाई मन पर्यो।
हिमाल, बेकारमा किन शङ्का गर्छौ तिमी मलाई?
यो शङ्का होइन, आँखाले देखेको यथार्थ कुरा हो।
म तिमी बाहेक अरू कसैलाई पनि सोच्नै सक्दिनँ।
सोच्न पो सक्दिनौ, अरूको अँगालोमा बेरिन त सक्छौ होला नि।
तिमी यो के भन्दैछौ?
तिमीले जे सुन्यौ मैले त्यही भनेको।
तिमीलाई मेरो विश्वास लाग्दैन है?
विश्वास गरेर त घात गर्यो, मेरो परानी भन्दा भन्दै खरानी बनायो तिमीले मलाई। अरे वाह, त्यो बलिसँग तिमीले सबै गर्नु थियो भने किन तिमीले मसँग प्रेमको नाटक गर्यौ?
प्लिज हिमाल, आफूलाई कन्ट्रोल गर।
कसरी कन्ट्रोल गरौँ म? पागल भइसकेँ म, पागल। मलाई माया जेल भयो, तिमीलाई माया खेल भयो।
रुँदा आँसु पुसिदिने, मनको कुरा बुझ्ने तिमी त छौ नि। तिमी बिना अरू को छ मेरो भन त?
नाटक नाटक नगर तिमी। साला यो माया भन्ने चिज पनि मेरो भाग्यमा लेखेको रहन्छ।
हिमाल, किन तमासा गर्छौ तिमी?
तमासा त तिमीले बनायो मलाई। तिमीबाट टाढा हुन म यो सहर आएको थिएँ। भन, तिमी फेरि यहाँ किन आयो?
सरी, मलाई माफ गरिदेऊ। म तिम्रो मुटु रेट्ने छुरा भएँ होइन?
हो हो, तिमीले मेरो मुटु रेटेकी छौ।
आजदेखि तिम्रो नजिक कहिले पर्ने छैन म।
Jharna, I love you.
I love you too.
मलाई धोका नदेऊ ल।
पागल।
मोहनजी नमस्ते। म तपाईँसँग माफी माग्न आएको, जानी नजानी गल्ती गरेँ होला, तर मेरो मनमा पाप छैन।
होइन होइन, ठिक छ, गल्ती त मान्छेबाट भइहाल्छ नि।
अनि मोहनजी, के छ त तपाईँको नयाँ कामकाज?
सब ठिक छ, चलिरहेको छ। तपाईँको भन्नुहोस्।
मेरो जिन्दगी त चाबेल चोक जस्तै छ, भिडभाड त छ, आनन्द छैन।
आनन्द खोज्नु कतै जानु पर्दैन, खोज्न सक्यो भने आफैभित्र खुसी भेटिन्छ।
भनाइ र गराइमा धेरै फरक छ मोहनजी। म त भाग्यले ठगेको मान्छे, कहिल्यै सुख पाउन सक्दिनँ।
हरेस खानुहुन्न, सब ठिक हुन्छ।
कसरी ठिक हुन्छ मोहनजी?
यी यसरी ठिक हुन्छ, जतिखेर पनि बोल्या छ बोल्या छ।
पर्दैन, म आफै बोक्छु।
ए, तिमीले सक्दैन कि म बोकिदिन्छु। सहयोग गर्नु मेरो धर्म हो।
चाहिँदैन मलाई कसैको सहयोग।
छोडिदेऊ कि म बोक्छु भने।
नाइ भनिस् नाइ, बुझ्यो होला नि।
मैले तिमीलाई के नै भनेको थिएँ र यति छिट्टो हात उठायो। तिमीलाई धन्यवाद।
तपाईँ मलाई किन दुःख दिनुहुन्छ भन्नु त?
अब हाम्रो सम्बन्ध नै नरहेपछि नजिक आएर बोलेको कुनै अर्थ छैन।
तिमीले मलाई अझै राम्रोसँग चिनेकी रहेनछ।
प्लिज तपाईँ यहाँबाट गइहाल्नु।
हिजोसम्म एउटै थालमा खाना खुवाउनेले आज यहाँबाट जा भन्दा मन दुख्यो।
हिजो र आजमा धेरै फरक छ। हिजो मेरो मुटुमा हुनुहुन्थ्यो, तर आज भन्न पनि सक्दिनँ।
मलाई थाहा छ तिम्रो मन दुखेको छ। त्यो मेरो गल्ती होइन जुन तिमीले अहिले भोगिरहेको छौ।
मलाई अरू केही पनि थाहा छैन, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
जान त म जाउँला, तर तिम्रो ओठको हाँसो हेरेर।
ए, मेरो हाँसो नै पो हेर्नुपर्ने? देख्यो होइन मेरो हाँसो?
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले बुझ्दै बुझेनौ, रुँदा आँसु कहिल्यै पुछेनौ। मलाई माया जेल भो, तिमीलाई माया खेल भो, मलाई माया जेल जेल भो।
फेरि आजको सायद बिग्रिने भयो।
किन थुक्नु भयो घरबेटी आमा?
किनकि त पनौतीलाई देख्यो भने कुनै पनि काम बन्दैन।
मुख सम्हालेर बोल्नुहोस्। सम्पत्ति छ भन्दैमा यति धेरै उम्लेको पनि राम्रो होइन।
उम्लिनुलाई के म पानी हो?
पानी होइन, तपाईँ त हावा हो, हावा।
तैँले ठिक भनिस्, हावा बिना कोही पनि बाँच्न सक्दैन र म सबैको लागि आवश्यक छु।
कुरा गर्न त तपाईँसँग कसले सक्छ र?
धेरै थुतुन नचला, म तेरो घरबेटी हुँ। आफूभन्दा ठुलो मान्छेलाई इज्जत गर्नुपर्छ भनेर तँलाई थाहा छैन?
योभन्दा बढी इज्जत त तपाईँले पचाउनु पनि त सक्नु पर्यो नि।
तँ जस्तो बेइज्जतीलाई के थाहा इज्जतको परिभाषा?
सबै कुरा तपाईँलाई मात्रै थाहा छ।
आज महिना मरिसक्यो, भरे भाडा दिएनछ नि मैले जानेको छु तँलाई।
घरपेटी बाको खातामा हालिदिइसकेँ, दिँदैन भन्ने ठान्नु भएको छ कि के हो?
ल ल आफ्नो बाटो लाग।
बिहानी के भयो? किन रोइरहेकी?
मलाई जेसुकै होस्, तपाईँलाई के को मतलब?
कसले के भन्यो तँलाई?
मलाई कसैले के पनि भनेको छैन।
किन झर्किन्छ यो केटी?
आज आएर तपाईँ पनि मेरो दुश्मन हुनुभयो।
दिदीलाई दुश्मन भन्न तँलाई लाज लाग्दैन?
लाग्दैन मलाई लाज साज।
ए भनेपछि आफ्नो पैसा तँलाई दिनुपर्ने अनि खुसी हुने?
मैले त्यस्तो भन्न खोजेकै होइन।
अनि के भन्न खोजे कि त?
पहिला नै किन भन्नु भएन हिमाल र तपाईँको सम्बन्ध थियो भनेर?
तँलाई नै भन्न के जरुरी थियो र? त्यो त मेरो मर्जीको कुरा हो।
जब म हिमालको मायामा पागल भएँ तब भन्नुभयो हिमाल मेरो प्रेमी हो भनेर। अरे वाह, क्या जमाना छ।
जमाना कुरा छोड, आफूलाई सम्हाल, पढाइतिर ध्यान दे।
मेरो लाइफ मेरो मर्जी, तपाईँलाई के को खसखस?
बहिनी हो त्यसैले सम्झाउँदैछु, नत्र मुख च्यातेर एक बित्ता पारिदिन्थे।
लु लु च्यातेर देखा त, म पनि हेर्छु।
ल हेर्छस् त? तँलाई बल्ल देखिस् होइन त म कति खतरनाक मान्छे हो भनेर।
ऐ नखर बाउली, काम काज गर्नु पर्दैन?
गर्दिनँ म तपाईँ काम, तपाईँ आफै गर्नु।
मुख मुखै नलाग, भन्दैकी छु, जा पसल गएर चिनी ल्याएर आइज।
तपाईँसँगै पैसा होला नि, तपाईँ आफै गएर किनेर ल्याउनु न।
मैले किनेर ल्याउनुलाई तेरो बाउले पैसा दिएको छ र?
सबै कारोबार तपाईँसँगै छ त, तपाईँ आफै किनेर ल्याउन सक्नुहुन्न?
कारोबार मात्रै भएर हुन्छ, हातमा पैसा हुनु परेन?
भएको पैसा सुगमलाई दिएर सकाउनु भयो, अनि पैसा कहाँबाट हुन्छ त?
आज भोलि त साह्रै धेरै नै बोल्दैछस्, धेरै नै बोल्दैछस्।
तिम्रो लागि हारिरहे, यादमा आँसु झारिरहे, तिम्रो इच्छा पुरा गर्न आफ्नो निन्द्रा मारिरहे, तर तिमीले बुझ्दै बुझेनौ रुदा।